दामुकाेघरपरिवार, एउटा जीवनबोध अनि सपनाको कथा।
बगेर नदी बनेको रहेछ बालुवा बगर, समस्यासँग जुधेर मात्र बन्ने छ लौ घर। जागेर मात्र पाइन्छ शान्ति समस्या बुझेर, सदस्यको लौ गुनासो बुझौँ नगरी अटेर। सबैले बुझौँ सन्देश यो लौ, सोचौँ बारम्बार। सबैको होस् दामुको जस्तै घरपरिवार, सबैको होस् दामुको जस्तै घरपरिवार, घरपरिवार, घरपरिवार।
पौरखीको हातमा ठेला इतिहासमा कोरिएला, पौरखीको हातमा ठेला इतिहासमा कोरिएला। पौरख गर दाजु भाइ आइपुगेछ हाम्रो बेला, पौरख गर दिदी बहिनी आइपुगेछ हाम्रो बेला। पौरखीको हातमा ठेला इतिहासमा कोरिएला, पौरखीको हातमा ठेला इतिहासमा कोरिएला। पौरख गर दाजु भाइ आइपुगेछ हाम्रो बेला, पौरख गर दिदी बहिनी आइपुगेछ हाम्रो बेला। पौरखीको हातमा ठेला। यति भएपछि त
दाजु
भाग्यमानी भयो बाबु चिरञ्जीवी।
गीत गाउँदै खन्दै हुनुहुन्छ, यो के लाउनलाई यो?
के हेर्ने बाबु? बाबु यो पाटो चाहिँ सखरखण्ड लगाइदिउँ कि भन्ने विचार गरेको।
ए सखरखण्ड अलारमा साह्रै उत्तम।
अँ बाबु,
मलाई त सखरखण्ड भएपछि त्यो दिन दुई गाँस पनि चाहिँदैन।
हो बाबु, हामीलाई पनि सखरखण्ड आफूलाई पनि यसो खाना पनि हुने, अनि व्रत बस्दा पनि अन्नहरू नखाँदा पनि सखरखण्ड भए जति हुने।
हो
त्यसपछि यो पाटो लाएर यसपालि चाहिँ यो हरियो सेउलाहरूले छोपेर यसपालि यो पाटो चाहिँ राम्रो फल्छ क्या बाबु सखरखण्ड।
हजुर।
राम्रो सखरखण्ड फलाएर यसपालि 5-7 लाखको चाहिँ बेच्नुला भन्ने विचार गरिरहेको छु।
ए 5-7 लाखकै बेच्ने।
हुन्छ भाइ, यो बाबु यो सुवारो यो सबै यो ऊ लाउने सखरखण्डै लाउने हो यो।
अब दाजुको हातले जे छोयो त्यही सुन बन्छ, जे लायो त्यही फल्छ।
के बाबु अब
अनि अब त्यही सुते जस्तो निदा जस्तो गर्ने सपना पनि यही खेतबारी नै होला।
हो भाइ, म त सपनामा पनि घरमा गएर सुते मात्रै हो, खाटमा चाहिँ सुत्छु, तर सपनामा पनि म चाहिँ यहीँ गोडिरहेको, यहीँ हिँडिरहेको, यहीँ खनिरहेको, यही देख्छु सपनामा पनि।
यो सबै खेतबारीमा कुन कुन बोट रोगी छ भन्ने पनि थाहा होला तपाईँलाई। यी बोट बिरुवा फलफुल सबै
सबै थाहा छ मलाई। त्यो कुन बिरुवा रोगी छ, कुन के हुन्छ, कुन के हुन्छ।
सबै थाहा छ, सबै देखि।
कुनै बेला त साँझमा पनि आएर अनि त्यो औषधिहरू यताउता छरछार बनाएर पानी लाएर जान्छु।
जाम अब त्यता धारामा गएर पानी खाँदै गफ गरौँ दाजुभाइ, एकछिन रेस्ट गर्ने दाजुले पनि।
ल जाम त जाम भाइ जाम। अब एकछिन
यो धोती पनि खुस्किन्छ भने यो दुब्लो पातलो भएपछि यस्तै रहेछ। जाम।
जाम भाइ।
हा हुर्किएको जवानी घुम्दा वन पाखा हेर्न लागे जवानीले जवानीको आँखा। माग्न भनी बाबासँग घरै आए लमी बोले धन प्रतिष्ठामा केही छैन कमी। केटो छ झन् इमान्दार कृषि पेसा गर्छ, धेरै अन्न फलाएर धन सारा भर्छ। बिहे नभई बुढी कन्या बस्न सकिएन, माइतीको दुरवचन खप्न सकिएन, माइतीको दुरवचन खप्न सकिएन। हुन्छ भने सजना ठानी के पतो र बन्लायो कहानी। हुन्छ भने सजना ठानी के पतो र बन्लायो कहानी।
गुरु नमस्ते। आज स्वयम्भूको दर्शन भन्न गइयो। यता तल भगवान बाउबाट जाँदा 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 माथि सिँढीमा एक त गाह्रो पनि भयो, बुढो शरीर, आनन्द पनि आयो गुरु। अब थाकेको नि छु, भगवत पुराण सुनाइदिनु होला, मलाई आनन्द आउँछ थाकेको बेलामा पनि।
ॐ कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। आजको यस अध्यायमा चाहिँ मैत्रेयबाट चाहिँ सृष्टिक्रमको वर्णन सुन्दछौँ, सुन्नुहोला। जब श्री श्री भगवान विष्णुले चाहिँ ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा दिनुभयो, तत्पश्चात श्री ब्रह्माजीले चाहिँ अब म सृष्टि गर्छु भनेर चाहिँ आफ्नो ध्यानबाट चाहिँ ध्यान गर्दै गर्दा चाहिँ प्रथमतः श्री ब्रह्माजीले चाहिँ सनक, सनन्दन, सनातन, सनत कुमार चार कुमारहरूको चाहिँ सृष्टि रचना गर्नुभयो। तत्पश्चात चाहिँ उहाँहरू चाहिँ कस्ता भने ऋषिको भेषमा, कुमार नै भए पनि ऋषिका भेषमा, अथवा भनौँ हामी त कुमार नै रहिरहन्छौँ भन्ने भावनामा रहनु भएको उहाँहरूलाई चाहिँ श्री ब्रह्माजीले चाहिँ भन्नुहुन्छ, हे मेरा पुत्रहरू, तिमीहरू चाहिँ गएर यो धरतीमा, यस धरतीमा चाहिँ गएर चाहिँ सृष्टि आदि सृष्टिक्रमलाई चाहिँ अगाडि बढाउन थाल्नु पर्यो, किनकि अब यस चराचर जगतमा चाहिँ सम्पूर्ण सृष्टिक्रम आदि इत्यादिको विस्तार गर्न थाल्नु पर्यो। त्यस कारणले चाहिँ तिमीहरूले चाहिँ गएर यस धरतीमा गएर सृष्टिक्रमको विस्तार गर भनेर भनिसकेपछि श्री सनक, सनन्दन, सनातन, सनत कुमारहरू भन्न थाल्नुहुन्छ, हे पितामह, हे पिताजी श्री, हामी चाहिँ भगवानको भक्ति मात्र गर्नेछौँ। हामीले चाहिँ हामी कहिले पनि यस कुमारबाट चाहिँ कहिले पनि विद्या विवाह आदि इत्यादिको बन्धनमा बानिने छैनौँ। हामी शास्त्र आदि इत्यादिमा चाहिँ निपुण हुन चाहन्छौँ, विद्या आदि इत्यादि चाहिँ आर्जन गर्न चाहन्छौँ। त्यसै कारणले चाहिँ हामीले सृष्टि गर्ने छैनौँ भनेर भनिसकेपछि निराश हुँदै श्री ब्रह्माजीले चाहिँ ल हुन्छ भनेर चाहिँ श्री ब्रह्माजीले चाहिँ फेरि मनु र स्वयम्भू आदि इत्यादि नाम गरेका चाहिँ मानिस नरलाई चाहिँ जन्म दिएर चाहिँ उहाँहरूलाई चाहिँ सृष्टिक्रम गर्नलाई यस पृथ्वीमा पठाउनु भयो भन्ने समग्र कथा यस अध्यायबाट। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। वैकुण्ठ कृष्ण गोविन्द दामोदराय सबैले घर गृहस्थीमा पनि जानुपर्छ, सबै अविवाहित बस्नु पनि हुँदैन भन्ने कुराहरू बुझेँ। म पनि भगवान्प्रति नै लीन हुन पाऊँ भनेर अविवाहितै बसेको छु गुरु। यस्तै।
गुरु आज पनि सत्यकै कुरामा जाम।
अब सत्ययुगको कुरा मैले धेरै कुरा त भनिसकेँ, तैपनि अब के गर्नुहोस् तपाईँले भने यो सबै मैले भनेर सबै सुनाइरहनुभन्दा तपाईँ आफैले पढ्दा पनि जुन वेदले भनेका कुराहरू, त्यो बेला लेखिएका पुराणले भनेका कुराहरू, ती कुराहरू हामीले सुन्दै गयौँ भने अनि हाम्रा जो ऋषिमुनिहरू छन्, मभन्दा पनि विद्वान धेरै ऋषिमुनिहरू हुनुहुन्छ, उहाँहरूले धेरै लेखेर प्रकाशन गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यो बेलाका कुराहरू खोजेर पढ्नुहोस्। अनि त्यो बेला देउताका पालामा दानवहरूले कसरी दुःख दिएका थिए र कसरी देउताहरूले शासन गरेका थिए त्यो बेलाका, हैन, त्यसपछि देउताहरूले कसरी यो पृथ्वीलाई संरक्षण गरे, यी कुराहरू तपाईँले फेरि पनि विभिन्न पुस्तकहरूबाट म त्यो पुस्तकको नाम म लेखाइदिन्छु, अनि त्यो पढ्नुहोला।
हजुर
जहाँ जहाँ तपाईँलाई असजिलो लाग्छ त्यो कुरो फेरि आउनुहोला। अहिले त्यसैमा हामी धेरै नअड्यौँ है। ल ल।
हुन्छ गुरु।
आमा बत्ती काट्दै हुनुहुन्छ नि,
है काट्दैछु बाबु, के गर्नु त, यसो बसिया बेला काट्न मन लाग्छ क्या।
दाजुलाई भेटे अनि गएर भाउजूलाई भेटेँ।
के भन्छन् त, के भन्छ?
दाजु खेतीमै काम, यति करोड उति करोड, अब पहिले बाले व्यवसायिक खेती गर्न नदिएको, ए दुईटा बोट भए हुन्छ, हाम्रा खानदानले फलफुल पनि बेच्दैनन् तरकारी पनि बेच्दैनन् भन्ने त्यत्तिकै गर्ने दाजुलाई भित्रभित्र पाकेको।
त्यतिकै।
अब अहिले बुवा नभएपछि दाजु पनि फुक्का हुनुभयो, आफूले मनले चाहेको आमामामा तपाईँको त्यो बाँसका डाला, त्यो नाङ्ला, आमामामा 17-18 जना बुन्ने छन् रमित छ त्यहाँ हेर्नुहोस्। त्यो पहिले मेरा बाबुबाजेले जोगाइदिएको बाँस मेरा लागि धन हो भन्नुहुन्छ दाजु, त्यति खुसी।
है।
अनि त्यसपछि भाउजूको त्यो विरहको किताब हेरेको आज गएर एकछिन, सबै त्यही कुनै पनि शब्दमा नरुने भन्ने छैन।
के लेखिन्छ?
त्यो भाउजूले त्यो पुरै प्र्याक्टिस गरेर त्यसको एल्बम निकाल्नुभयो भने र त्यो एल्बम चाहिँ चलिदियो भने चल्छ, एकदमै एकदम चलिदियो भने त्यो हाम्रा पिता पुर्खाले कमाए चाहिँ भाउजूले गाह्रै कमाउनुहुन्छ, जेमा पनि तल्लीन भएपछि त हुने रहेछ।
चल्छ बाबु, चल्छ चल्छ, गाह्रो कमाइन्छ हुन्छ हो,
हजुरले त्यो स्वतन्त्र छोडेर तैँले घरबाट निस्किनै पाउँदिनस् भने भए कहाँ त्यत्रो विकास हुन्छ, आउँदैन।
आउँदैन थियो त्यो, घरै कुरेर बस्थी, घरमै लुटुपुटु धन्दा गर्थी।
ओ ओ ओ ओ ओ ओ तपाईँ सघाउनु त सबै हुन्छ नि,
सघाएको छु मैले, सघाइरहेको छु बाबु, मैले सके जति।
होइन? भाउजूले सबै गर्नुहुन्छ नि अरू त।
भाउजूले नि गर्छे, मैले नि सकेको काम गर्छु।
ठिक छ आमा, ठिक छ। लु अनि दाजु भाउजूलाई भेटेर आएँ। अब आमा कहाँ गएर भजन नसुनिकन मलाई पढ्न फुर्दै फुर्दैन, अब म गएर पढ्छु, एकछिन लेख्छु। अब लेख्नु त पऱ्यो, परेन आमा, पऱ्यो।
पर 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 पर
यो पढाएको तपाईँहरूले दुःख हैरान गरेर पढाएको के काम होइन।
हो हो।
अनि म पनि जान्छु। अब भजन सुन्नु आमा।
फेरि भजनै भन्छ यो मोराले, खालि भजन भनेर हैरान दिन्छ मलाई।
मलाई होइन होइन, किन भनेको भन्नु न, मलाई आमाले भजन सुनाउनु भएन भने अब सबैका आमाहरूले भजन सुनाउनु पर्छ र पो छोराछोरीले सिक्छन् त।
सिक्छन्, त्यो पनि हो बाबु।
हो कि होइन? लु भन्नु त,
ल तैँले स्वर चाहिँ मिसाउनु पर्छ।
म स्वर मिसाउँछु यहाँ यहाँ ल लु, ए आज दामुलाई यो सुनाउँछु भने छुट्याएरै राख्नु भएको छुट्याएर ल
म ल छुट्याएर ठ्याक्क बनाएर राखेको छु, त्यो आएपछि सुनिहाल्छ भनेर।
लु अब ल।
ल सुरु गरौँ।
सती सावित्री सती सावित्री भगवती साक्षात उमा पार्वती, सती सावित्री सती सावित्री भगवती साक्षात उमा पार्वती, सीता रानीको सीता रानीको पतिव्रता धर्म छ आत्मा ज्ञानीको, सीता रानीको, सीता रानीको पतिव्रता धर्म छ आत्मज्ञानीको।
सावित्री सती सावित्री भगवती उमा व्रती, सीते सावित्री सती सावित्री भगवती साक्षात उमा पार्वती, सीता रानीको सीता रानीको प्रतिबल धर्म छ आत्मा ज्ञानीको,
देवी देवता देवी देवता छन् है कोटि 33 हाम्रो धर्मका। देवी देवता देवी देवता छन् है कोटि 33 हाम्रो धर्मका।
कस्तो लाग्यो बाबु?
कति कति राम्रो आमा। अब म पछि सिक्दैछु।
त्यहाँ यसो चिनो लाएर राख बाबु।
म सिक्दैछु, पछि म प्रवचन दिन सक्ने भएँ भने मेरी आमाले लेख्नुभएका भजनबाट सुरु गर्छु भनेर अनि गर्छु। लु आमा हिँडेँ म है।
राम्रोसँग जा बाबु।
आजको दामुको घर परिवारमा अतिथिको रूपमा आउनुभएको छ अरुण नदी खत्रीज्यू। उहाँ सरकारी निकायको लोकसेवा आयोगको अधिकृत पदमा कार्यरत हुनुहुन्थ्यो र त्यति बेलादेखि साहित्य सृजनाप्रति उहाँको अत्यन्तै रुचि थियो। नेपालकै सबभन्दा धेरै पुस्तकहरूको समीक्षा गर्ने समीक्षकको रूपमा उहाँ चिनिनु भएको छ। हालसम्म 1000 भन्दा बढी पुस्तकहरूको समीक्षा गरिसक्नुभएका आदरणीय व्यक्तित्व अरुण नदी खत्रीज्यूले आज दामुलाई आफ्नो जीवनका अनुभव एवं जीवनबोधहरू सुनाउँदै हुनुहुन्छ। अबको पालो अरुण नदी खत्रीसँग दामुले गरेको कुराकानी।
जस्तो छ नि अरुण सर, हजुरले लोकसेवा आयोगमा काम गर्नुभयो, त्यहाँ अधिकृत कि, अनि त्यहाँबाट रिटायर हुनुभयो।
गरियो गरियो, रिटायर भयो,
अनि रिटायर हुनुभन्दा अगाडि आफ्ना साहित्य सृजनाहरू गर्नुहुन्थ्यो।
गर्थे,
अहिले आफ्ना साहित्य सृजना सँगसँगै समीक्षा समालोचना गर्नुहुन्छ र 1000जनाको गरिसक्नु होइन।
गरियो, गरिसके,
1000जनाको भनेको 1000वटा किताब चाहिँ तपाईँले टप टु बटम तलदेखि माथिसम्म पढ्नुभयो।
सब गुदी केलायो।
अब मैले यहाँ हजुरलाई जोड्न चाहेको कुरो चाहिँ के भने, जस्तो हजुर तनहुँ जन्मिनुभयो,
हजुर हजुर, होइन म त टङ्गालमा जाने।
टङ्गालमा यहीँ जन्मिनुभयो होइन, जस्तो जन्मिनुभयो, पढ्नुभयो, लोकसेवा आयोग भिड्नुभयो, जागिर खानुभयो होइन, अनि त्यसपछि साहित्य सृजना पनि गर्नुभयो र अरूले सृजना गरेको साहित्यमा पनि त्यसै गरी डुब्नुभयो।
हजुर, खाइयो, यो डुब्यो
अब हजुरमा त यो ज्ञानको त अथाह भण्डार छ।
छ।
हजुरलाई चाहिँ यो जीवन भनेको के जस्तो लाग्यो? यो समग्रमा अरूको पनि पढ्नुभयो जीवन, आफ्नो पनि जीवन भोग्नुभयो र समग्रमा जीवनलाई कसरी लिनुभएको छ?
हजुर, समग्रमा जीवनलाई चाहिँ अब मैले नदी उपनाम राखेको छु।
हजुर
नदी जस्तै निरन्तर बगिरहने, अटुट रूपमा बगिरहने।
हजुर हजुर
कतिको त रचनाहरू मैले ठाउँ ठाउँमा पत्रिकाको कार्यालयमा धाएर पनि प्रकाशन गरिदिएँ।
हजुर हजुर
अब कोहीले सम्झिन्छन् अहिले पनि, कोहीले त बिर्सेर कहाँ पुगिसके, बिर्सिन्छन्।
हजुर बिर्सन्छन्। हजुर
अब कोही त सम्झेर फोन पनि गरिरहन्छन् अहिले
हजुर। जस्तो त्यो बिर्सिनेहरूको पनि जीवन, सम्झिनेहरूको पनि जीवन, त्यो दुई प्रकारको जीवनमा के भिन्नता पाउनु भएको छ?
छ। अब बिर्सिने रे, अब भनौँ न ऊ बिर्सेर उसलाई के फाइदा होला र जस्तो लाग्छ मलाई।
हजुर
अब जस्तो भनौँ न, मैले पहिला त्यो अब बुद्धि सागर चपाईको पनि विमोचन, रङ्गमञ्च, रसरङ्ग विभिन्न पहिलाका पुराना पत्रिकाहरूमा रचना छापिदिन्थ्यो। स्कुल पढ्दा मेरो अफिसको ठेगानामा उसले लेखेर ह्यान्डराइटिङ पठाउँथ्यो, ठाउँ ठाउँ छापिदिन्थे।
हजुर हजुर हजुर
अहिले चाहिँ ऊ अब कता हरायो मलाई थाहा छैन।
हजुर
फेसबुकमा मैले फ्रेन्ड रिक्वेस्ट गर्दा पनि उसले स्वीकार गरेन।
स्वीकार गरेर। हजुर,
अब त्यस्तो भनौँ न मान्छेहरू पनि देखियो
त्यस्तो मान्छेहरू पनि देखियो, अब दामु जस्तो पनि देखियो।
देखियो
समीक्षा गर्दाखेरि लु आइदिनु हजुर, आज जीवनको बारेमा बहस गरौँ भनेर बोलाउनु पनि देख्नु।
मैले पनि देखियो। मैले पनि धेरैको अन्तर्वार्ता लिएँ।
हजुर हजुर
अन्तर्वार्ता त मैले कोही कोहीको त अब हरेक पत्रिकामा छुटाउँथिनँ, जस्तो प्रमोद स्नेहीको, इन्द्रकुमार श्रेष्ठ सरितको, रामेश्वर राउत मातृदासको प्राय पत्रिकामा उनीहरूको म जागिर खाँदा उनीहरूको अफिस धाएर भनौँ न इन्टरभ्यू लिन्थेँ।
हजुर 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 हजुर।
अनि उनीहरूलाई साह्रै खुसी लाग्थ्यो इन्टरभ्यू लिँदा।
जस्तो अहिले विद्वान साहित्यकारहरूलाई सोद्धाखेरि छ नि, जस्तो कुन किताब मनपर्छ भन्दाखेरि विदेशी राइटरहरूको नाम लिनुहुन्छ प्राय, हो कि होइन?
हजुर, नेपालीको लिनुहुन्न। हजुर,
अब मैले हजुरलाई चाहिँ
यत्रो तपाईँले हजारौँ किताबको समीक्षा गर्नुभयो, हजारवटा किताबको समीक्षा गर्नुभयो भनेपछि नेपाली लेखकहरूको लेखकीय सम्भावना क्षमतालाई हजुरले आफ्नो हिसाबबाट विश्लेषण गर्दा कस्तो लाग्छ?
गरियो। नेपालीहरूको अलि परिश्रम गर्नुपर्ने जस्तो लाग्छ। त्यो अब लेखकहरूले आफू मात्रै लेखेर बस्नु भएन।
हजुर हजुर,
अब भनौँ न विदेशीको भनौँ न राम्रा राम्रा किताबहरू खोजेर अध्ययन पनि गरिदिनु पर्यो।
गरिदिनु पर्यो।
अध्ययन गरेर भनौँ न आफ्नो लेख रचनामा सुधार गर्न सकिन्छ।
जस्तो हजुर चाहिँ समीक्षक भएकोले एउटा प्रश्न गरेँ मैले, हजुरलाई चाहिँ सबभन्दा मन परेको पुस्तक कुन हो भनेर मैले भने कुन भन्नुहुन्छ?
हजुर, सबभन्दा मन परेको पुस्तक त मलाई त त्यो हाम्रो नयनराज पाण्डेको लु उपन्यास साह्रै मन पर्यो मलाई।
ए, सबभन्दा राम्रो चाहिँ लु उपन्यास लाग्यो।
लु उपन्यास साह्रै मन पर्यो।
अब हजुर आफै कवि लेखक हुनुहुन्छ, आज कुन कविता सुनाउनुहुन्छ त हजुरले?
हजुर, आज म चाहिँ यो दुई हरफको कविताको नाम टुक्का कविता भनेर मैले राख्न पाएँ।
हजुर,
निवारण गर्ने मै परी, पुरोहितै मै परी।
ए हजुर नि हो। हजुर
म अब पहिला सापकोटा बाहुनै हुँ, पुरोहित भन्दा पनि केही फरक पर्दैन।
हजुर, परेन परेन।
हाम्रो भनौँ न बाजे बराजुहरू पहिला पुरोहितै थिए, पछि आर्मीमा गए सबैजना।
हजुर हजुर,
अनि त्यसपछि म अब टुक्का कविता नै सुनाउँछु म।
हस् हस्, सुनाउनुहोस्।
सन्तानको सुखलाई मैले आफ्नो सुख ठाने, सन्तानको दुःखलाई मैले आफ्नो दुःख माने। सन्तानको सुखलाई मैले आफ्नो सुख ठाने, सन्तानको दुःखलाई मैले आफ्नो दुःख माने। जिन्दगीमा कसैलाई पनि थुक्न नपरोस्, जिन्दगीमा कसैलाई पनि थुक्न नपरोस्, जिन्दगीमा कसैको शिर मुनतिर नझरोस्, जिन्दगीमा कसैको शिर मुनतिर नझरोस्। छोराछोरी दुवैले पढ्न पाउनुपर्छ, छोराछोरी दुवैले पढ्न पाउनुपर्छ। शिक्षित भए मात्र सबको खाँचो टर्छ, शिक्षित भए मात्र सबको खाँचो टर्छ। सधैँभरि हाँसी खेली रमाए, सधैँभरि हाँसी खेली रमाए, आफ्नै परिश्रमले पो कमाए, आफ्नै परिश्रमले पो कमाए। हजुर, यति नै।
ओहो, यति मिठो टुक्का कविता पनि सुन्यौँ, हजुरका यो कुराहरू पनि सुन्यौँ, जीवनको बारेमा पनि हामीले गफ गऱ्यौँ।
हजुर हजुर हजुर, आइयो।
यो व्यस्त समयमा पनि हजुर आइदिएर एकदमै गुण लाउनु भएको छ, हजुरलाई हार्दिक कृतज्ञता छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। हजुर।
नमस्ते।
नमस्कार। ओहो गुरु, लो अब कहिले आउनुहुन्छ भनेर यो मनमा खुलदुली थियो। ल यहाँ आसनमा यसो बसेर अब सुनाउने त होला नि। ल ल ल बसम गुरु, ल बसम हरि।
अब हामी जान्छौँ त्रयोदश अध्यायमा। सुतजी भन्दछन्, महाभारतको युद्ध देख्न नचाहने विदुरजी वर्षौं तीर्थ भ्रमण गरी हस्तिनापुर आउनुभयो। आफ्ना प्रिय काका आएको खबरले पाण्डवहरू युयुत्सु एवं धृतराष्ट्र, गान्धारी, कुन्ती आदि राजमाता रानीहरू सबै खुसी भए। धेरै दिनपछिको न्यास्रोले मन आत्तिएका पाण्डवहरूले हर्षाश्रु मोचन गर्दै हार्दिक स्वागत गरे। धर्मराजले भने, यति धेरै दिनमा आफूले रक्षा गरेका हामीलाई सम्झिनु भयो कि भारतवर्षमा कति कति पुण्य भूमिका स्पर्शले पवित्र हुनुभएका हजुरले चरण राख्दा पनि यो राज्य शुद्ध भयो इत्यादि वाक्यद्वारा विदुर कृतार्थ हुनुभयो। शुभाशीर्वाद शुभेच्छा प्रदान गर्दै सबैलाई आनन्दित गर्नुभयो। आफ्ना ज्येष्ठ दाजु धृतराष्ट्र र पतिपरायण गान्धारी सौबलीलाई भेट्न जानुभयो। म आएँ दाजु भनेर पाउ छुनुभयो। धृतराष्ट्रले हात समाएर आलिङ्गन गर्नुभयो। गान्धारीले वचनामृतद्वारा मन सन्तोष बनाइदिनु भयो। विदुरजीले क्षेमकुशलसहित पाण्डवहरूले के कस्तो गरेका छन् भन्नुहुँदा राजा दङ्ग परेर धर्मराज, भीम, अर्जुन सबैको कर्तव्यनिष्ठता मनस्वी भएर सेवा गरेको गुणको बयान गरे। त्यसपछि विदुर भन्दछन्, दाजु यी सबै तपाईँको जिजीविषामय प्रलोभन हो, जसलाई छद्मवेशद्वारा कपाल गरेर मार्न चाहनुहुन्थ्यो। आज तिनै भीमको बयान गर्नुहुन्छ। आफ्नो अगाडि जलाउने षड्यन्त्र, कुलवधुको अपमान, राज्यलुट, वनवास, महाभारत युद्ध, पुत्रमरण, पाण्डवको जित, यी सबै तपाईँको अगाडि भए। जगद्गुरु कृष्ण आफ्ना घरमा तिरस्कृत भए। दाजु अब हिँड्नुहोस् उनी कृष्णको ध्यान गर्न भन्दै मार्गदर्शन गरे। साथ लिएर जङ्गलमा लगी तपस्या गर्न लगाए। आखिर जङ्गली डढेलोमा परेर पिल्सिएर धृतराष्ट्र गान्धारीको मृत्यु भयो भन्ने यस अध्यायबाट वर्णन गरियो। अब हामी जान्छौँ चतुर्दश अध्यायमा। सुतजी भन्नुहुन्छ, राज्यमा विकराल कलिको प्रभाव बढ्न थालेपछि कृष्ण दर्शनका लागि अर्जुन द्वारका गए। 7 महिनासम्म अर्जुन फिर्ता भएनन्। राजा युधिष्ठिर चिन्तित हुँदै भीमका अगाडि प्रलाप गर्दछन्। यत्रा दिन बिते द्वारकाको खबर बुझ्न गएका अर्जुन आएनन्। यहाँ मेरा बायाँ अङ्ग फुरफुर गर्दछ, मन डराउँदछ, शरीर काम्छ, स्याल कुत्ता गोमायु मलाई दाहिने परिक्रमा गर्दछन्, परेवा उल्लु रुन्छन्, उराठ लाग्दो हावा चल्छ, देवताका मूर्ति रुन्छन्, मानव बस्ती र जिल्ला भयभीत छन्। यो किन हुन लाग्यो? यस्तो कुतर्क गर्दै रहँदा अत्यन्त निस्तेज भएका अर्जुन आइपुग्छन्। हतारिएर राजा प्रश्न गर्दछन्, अर्जुन, हाम्रा मामा माइजू राजा उग्रसेन, भगवान कृष्ण, बलदेव, प्रद्युम्नादि पुत्र एवं महारानीहरू के कुशल छन् त? बताउन द्वारकाको खबर। सुदेष्ण, चारुदेष्ण, साम्ब, अनिरुद्ध, सात्विकी, कृष्णका अनुचरण गण, मन्त्रीगण, भाइहरू, जयन्त, गद, सारण कतै हामीलाई सम्झन्छन्? सुधर्मा सभा सम्राट श्रीकृष्णका भुजाद्वारा परिपालित द्वारकावासीको खबर बताऊ। यसरी बारम्बार प्रश्न गर्दा पनि अर्जुन बोल्न सकेनन्। राजा पुनः प्रश्न गर्दछन्, बाबु अर्जुन, किन तिमी ज्यादै निस्तेज छौ, निर्बल झैँ लाग्दछौ? के कतै तिमीले ब्राह्मणहरूको हित गर्न सकेनौ अथवा कसैले तिम्रो तेजोवध गर्यो कि, या शरण माग्नेलाई शरण दिएर रक्षा गर्न सकेनौ, या वृद्ध, बालक, गाई, ब्राह्मण, रोगी, नारीको रक्षा गर्न सकेनौ, या तिमी कसैबाट पराजित भयो? भन न अर्जुन, किन बोल्दैनौ? यस्ता प्रश्नपछि अरू प्रश्न गर्दै जाँदा युधिष्ठिर सोध्दछन् भन्ने यस अध्यायबाट वर्णन भयो। अब हामी जान्छौँ पञ्चदश अध्यायमा। सुतजी भन्नुहुन्छ, यसरी नाना शङ्कास्पद प्रश्न गर्दा पनि उत्तर दिन नसकेर शोकविह्वल भएका अर्जुन भन्दछन्, हे महाराज, हामी अब हाम्रा प्रिय आत्मारूप श्रीकृष्णबाट वञ्चित भएका छौँ, जसको वियोगकै कारण देवता पनि आश्चर्य हुने मेरो तेज बलाक्रम केही पनि छैन मसँग, जसको एक निमेषको वियोगले सम्पूर्ण लोक देख्न नसकिने मृत हुन्छ, त्यस्ता सुहृद बन्धु सखा स्वजन स्वामी अब छैनन्, जसको कृपाले द्रौपदी प्राप्त भइन्, जसको कृपाले सम्राट पदमा आसीन भयौँ, जसको कृपाले एक त्यान्द्रो जुठो साग खाएर दुर्वासाको श्रापबाट बच्यौँ, जसको कृपाले त्रिशूलधारी शिव पनि पराजित भएर पाशुपत अस्त्र प्राप्त भयो, जसको कृपाले कौरव सैन्य सागरलाई जित्न सफल भइयो, जसको कृपाले दोस्रो पटक जगत सम्राट भयो, त्यस्ता साथी सुहृद मित्र गुरु अनेक भूमिकाद्वारा हामीलाई कल्याण गर्ने परमात्मा श्रीकृष्ण यस धरतीबाट आफ्नै सङ्कल्प अनुसार यदुवंशी नाश गर्ने मुसल जन्मन्छ भन्ने ऋषिद्वारा श्राप पारेर वंश समाप्त भएपछि आफू पनि मुसलकै अवशेषबाटै छोइएर स्वधाम पाल्नुभयो। यस्तो अप्रिय खबर सुनेर हृदय विदारण भएका महाराजा युधिष्ठिरले आफ्ना नाति भगवान भक्त परीक्षितलाई राजसिंहासनमा राखी अभिषेक गरेर राजनीतिको शिक्षा दिई आफ्नी रानी द्रौपदी र चार भाइ साथमा लिई मायामोहबाट निराश भएर भारतवर्षको उत्तरापन्थतिर प्रस्थान गरे। कुन्ती महारानीले श्रीकृष्णको चिन्तन गर्दै पाञ्च भौतिक जीवनलाई पञ्चमहाभूतमै मिलाइन्। पाण्डवहरूमध्ये चार भाइ र द्रौपदी मार्गमा विसर्जित भए। राजा धर्मराज सदेह स्वर्ग गए। विदुर महात्माले पनि प्रभास तीर्थमा देह विसर्जित गरे भन्ने यस अध्यायबाट विस्तार भयो।
बसेका सबै मिलेर हेर्नु दामुको घरमा, चर्चा छ यही सहर गाउँ ओर र परमा। अतिथि आए सम्मान गर्छन् सभ्य छ संस्कार, सदस्य सबै मनका सफा भावका सुन्दर। उचाइ छुने लक्ष्य छ सधैँ उत्साह साथमा, गौरव गर्छन् देशको माटो लगाई माथमा। खियाई नङ्ग्रा पौराख गरी खानुमा साना छ, नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ। नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ।